सरकारले हामीलाई धम्की दिएको छ, सडकमा नजान हामीलाई चेतावनी दिएको छ सरकारले, र सडकबाटै राष्ट्रपति कहाँ गएर ऐन संशोधन गर्नका लागि हामीलाई चुनौती पनि सरकारले दिएको छ। हामी निरङ्कुशतासँग लडेको राजा, हामीले एउटा राजासँग लडेको थियौँ, अहिले धेरैवटा राजाहरू जन्मिएका छन्। ती सबै राजाहरू छोटे राजाको विरुद्ध हामी लड्न तयार छौँ। हामी कुनै पनि हालतमा हामी पछाडि फर्किँदैनौँ। त्यस कारणले गर्दाखेरि अब हामी आन्दोलनमा जानु पर्यो भने पनि हामी आन्दोलनमा जान्छौँ र सरकारका यस्ता धम्की उहाँले पटक पटक भन्नु, यो दुई तिहाईबाट बनेको सरकार हो, यो सर्वसम्मतिबाट पास भएको ऐन हो, त्यस कारण हामी संशोधन गर्न सक्दैनौँ। विधि प्रक्रिया पुऱ्याएर एकदम लम्बे तानमा उहाँहरूका इन्ट्रेस्टका केही बुँदा बाहेक अरू कुनै पनि संशोधन नगर्ने उहाँले प्रष्ट सङ्केत गर्नुभएको छ आज। त्यति मात्र होइन, हाम्रो बुझाइको स्तरै छैन, तपाईँहरू आफ्नो बुझाइको स्तर वृद्धि गर्नुहोस् भनेर उहाँले हामीलाई अपमानित गर्नुभएको छ आज। नेपाल सरकारले आज हामीलाई अपमानित गरेको छ। हाम्रो के हामी बुझाइने के नेपालका पत्रकारहरू, नेपाल पत्रकार महासंघ सामान्य ऐनको भएका दफा पनि बुझ्न नसक्ने त्यति धेरै अनपढ, त्यति धेरै हामी नजान्ने मान्छे त्यहाँ बसेका छौँ। सरकारले आज हाम्रो अपमान गरेको छ, नेपाली मिडियाको अपमान गरेको छ, हामीले उठाएका एजेन्डाको अपमान गरेको छ। त्यो कारणले गर्दाखेरि आज हामी थप आक्रोशित भएका छौँ, थप आन्दोलित भएका छौँ र म प्रष्ट शब्दमा भन्न चाहन्छु, पत्रकार महासंघ अब आन्दोलनमा जान्छ। हामी आन्दोलन गर्छौँ, सरकारले संशोधन गरेन भने यो सरकारका विरुद्ध हामी आन्दोलनै गर्छौँ र सरकारको चुनौतीलाई हामी स्वीकार गर्छौँ। हामी ज्ञानेन्द्रसँग लडेर दलहरूले समेत बाटो पहिलाउन नसकेको बेला बाटो यो हो भनेर देखाएका मान्छे हौँ। यो परिवर्तनका एउटा हिस्सेदार हौँ हामी। तर सरकारले हामीलाई छुट्टै एउटा अर्को ग्रहबाट आएको हो, हाम्रो चाहिँ नि सहयात्री होइनन् भन्ने ढङ्गबाट जुन व्यवहार गरेको छ, हामी त्यसको घोर विरोध भर्सना गर्छौँ, घोर विरोध गर्छौँ। यो परिवर्तनका हामी पनि हिस्सेदार हौँ। अहिले सरकारमा बसेर मन्त्रीका झन्डा हल्लाउने मात्रै परिवर्तनका वाहक होइनन्, हामी पनि यो परिवर्तनका एउटा महत्त्वपूर्ण हिस्सेदार हुन्। हामी अघि लागेपछि दल पछि लागेका हुन् त्यति बेला। त्यो कारणले हाम्रो अधिकार उनीहरूले ल्याइदिएर उनीहरूले हामीलाई दिने होइन, यो अधिकार हामी स्थापित गरेर आएको हो। त्यो कारणले गर्दाखेरि पुराना कुराहरू हामी आन्दोलनका कुराहरूमा जाँदाखेरि पनि हामी परिवर्तनका हिस्सेदार हौँ। हामी दलहरूलाई मार्गनिर्देश गर्ने शक्ति हौँ र हामीले गरेका पनि छौँ। त्यो कारणले आज सरकारले जुन चुनौती